ॐ नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। ॐ सं शनैश्चराय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भाग भवेत्। सारा प्राणी विषय भलो गर प्रभु, सबमा दयालु गर, हामी माथि कृपा गरेर भगवान कल्याण सबको गर। सब प्राणी सुखै सुखी हुन्, कोही दुखारी नहुन्, पूर्णै भई धन धान्यले सबजना आरोग्य बाँचिरहुन्। देखुन् भद्र स्वभावले सबजना, सन्मार्ग फैलोस् यहाँ, कोही प्राणी दुखी भएर नरहुन्, सारा जगत भरमा यही छ शुभ दीपावली तिहारको सबैमा शुभकामना। नमस्कार आदरणीय समस्त दर्शक महानुभाव, यो शुभ दीपावलीको सबैमा शुभकामना। दुःख र पीडामा पनि भुलेर रमाउने दोस्रो महान चाड दीपावली आजबाट सुरु भएको छ। आज काग तिहारसँगै कार्तिक महिनाको शनिबार यस्तो उत्तम दिन परेको छ। धन्वन्तरी जयन्ती र फाल्गुनन्द जयन्तीसँगै यम दीपदान गर्ने, सम्पूर्ण नरकमा पर्ने दुःख हटाएर शुभै शुभ, उज्यालै उज्यालो, कालो अँध्यारो रातमा उज्यालो भए जस्तै मन उज्यालो, जीवन उज्यालो कार्तिक स्नानको समय छ। अब पालो सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूसँगै छु। यो हो भविष्यफल कार्यक्रम। सुरु गरौँ कार्यक्रम आजको पञ्चाङ्गबाट। नमस्कार। विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 25 गते शनिबार, तदनुसार आज परेको छ नोभेम्बर 11 तारिक सन् 2023। सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1143 कौलागा, एले सम्वत 5084, सोनम सम्वत 2859, गोरख सम्वत 2818, थारू सम्वत 2647, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1445, मैथिल सम्वत 1432, बंग सम्वत 1431, लक्ष्मण सेन सम्वत 916। सूर्य दक्षिणायन पिङ्गल नाम संवत्सर शरद ऋतु आश्विन मास, आश्विन मास सकिएर अहिले कार्तिक मास सुरु भइसकेको छ। कार्तिक मास कृष्ण पक्षको आज त्रयोदशी तिथि। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि आजैका लागि काग तिहार हेमपञ्चक सुरु भयो भने धन्वन्तरी जयन्ती र आजैका दिन फाल्गुनन्द महागुरु फाल्गुनन्द जयन्ती। 1 बजेर 15 मिनटसम्म त्रयोदशी तिथि उपरान्त चतुर्दशी तिथि नक्षत्रमा चित्रा नाम गरेको नक्षत्र दिउँसो 2 बजेर 11 मिनटसम्म मात्र नभएर भोलि बिहानको उज्यालो हुने बेलाको 2 बजेर 11 मिनटसम्म चित्रा नक्षत्र उपरान्त स्वाति नक्षत्र। योगमा प्रीतियोग, प्रीतियोग साँझको 6 बजेर 14 मिनटसम्म उपरान्त भने आनन्ददायी समय रहनेछ भने करणमा वाणिज्य करण भने करणमा वाणिज्य करण ते 1 बजेर 15 मिनट दिवाकालसम्म उपरान्त भद्राकरण। आनन्दादि योगमा काँडा योग चन्द्रमा कन्या राशिमा 1 बजेर 23 मिनट दिवाकालसम्म उपरान्त भने सुरु हुँदैछ तुला राशिमा चन्द्रमाको भ्रमण। सूर्योदय 6 बजेर 22 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 5 बजेर 12 मिनटमा हुनेछ।
दिनहरू बिस्तारै बिस्तारै घट्दै घट्दै रातहरू बढ्दै बढ्दै गइरहेको, चिसो मौसम बिस्तारै थपिँदै गइरहेको, न चिसो र न तातो भइरहेको यो समय साँच्चै नै तिहार पर्व उत्सव र आनन्दका लागि हेर्दा धानका बाला खेत खेतमा झुलेका, कोदोहरू सबैतिर फुलेका, फुलै फुल सप्तरङ्गी, जब मखमली जाई जुई चमेली र अनि सयपत्रीका फुलहरू फुलेको हेर्दा मगमग ती बास्ना, पारिजातका फुलका बास्ना र ती आनन्ददायी रातकी रानीको बास्ना सँगसँगै यो देउसी र भैरो मादल बाँसुरीमा बजाएर गाउँदा कति आनन्द हुन्छ। यही बेला लक्ष्मी भित्र्याएर लक्ष्मीको पूजा गर्दै 5 दिनको यो तिहार पर्व सुरु भइसकेको छ। यो पञ्चाङ्गपछि अब सुरु गरौँ आज ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक महानुभाव, आज आकाशमण्डलमा ग्रहहरू कहाँ कहाँ घुम्दै होलान् त? सूर्य ग्रहको भ्रमण अहिलेलाई चलिरहेको छ तुला राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ यतिखेर कन्या राशिमा, केतु शुक्र र चन्द्रमा कन्या राशिमा भ्रमण गरिरहँदा ठिक दिउँसोको 1 बजेर दिवाकालको 1 बजेर 23 मिनट पछाडि चन्द्रमाले कन्या राशिबाट तुला राशिमा भ्रमण गर्दा सूर्य, मङ्गल र चन्द्रमाको सँगै भ्रमण हुनेछ अथवा चन्द्रमाले कन्या राशिबाट तुला राशिमा प्रवेश गर्ने समय छ। यसै गरी हेर्दा मंगल ग्रहको भ्रमणलाई हेर्दा तुला राशिमा सूर्यसँग भ्रमण भइरहेको छ भने राहु ग्रहको भ्रमण मीन राशिमा भइरहेको छ। बृहस्पति गुरुदेवको भ्रमण यतिखेर मेष राशिमा भइरहेको छ भने यसै गरी शनि ग्रहको भ्रमण, छाया ग्रह शनिश्चर ग्रहको भ्रमण कहाँ छ त भन्दा कुम्भ राशिमा भ्रमण भइरहेको छ। आकाश मण्डलमा ग्रहहरूको भ्रमणलाई विचार गर्दा यसै गरी बुध ग्रहको भ्रमण कहाँ भइरहेको छ भन्दा वृश्चिक राशिको रेखामा बुध ग्रहको भ्रमण भइरहेको छ अथवा वृश्चिक राशिमा। केतु ग्रहको भ्रमणलाई विचार गर्दा चन्द्रमा र शुक्रसँग यतिखेर भ्रमण कन्या राशिमा गरिरहेको अवस्था छ भने शुक्र ग्रहले चन्द्रमा र केतुसँग कन्या राशिमा नै भ्रमण गरिरहेको अवस्था छ। आकाश मण्डलमा अहिलेलाई हेर्ने हो भने सूर्य, मंगल, बृहस्पति यी तीनटा ग्रहहरू त्रिग्रही योग बनाएर केन्द्रमा भ्रमण गर्दैछन् भने भरे दिउँसो 1 बजेर 23 मिनट पछाडि चन्द्रमाले पनि भ्रमण गर्दा चतुस्सागर योग बनाएर भ्रमण गर्ने समय छ। यी ग्रहहरूको कारणले कतै अस्त हुन्छ, कतै वक्री ग्रहको अवस्था, कतै अस्त र कतै उदय अवस्थामा कसैलाई दुःख, कसैलाई सुख र काहीँ राम्रो काहीँ नराम्रो हुन्छ। यसलाई नै ग्रहहरूको भ्रमणको आधारमा हुने जीवनको पद्धति र ग्रहको घुमाइले हुने उज्यालो र अँध्यारोको पक्ष, समय, समयान्तर, बेलान्तर, अक्षांश र देशान्तरको फरक परेको र ग्रिनविच समयको आधार ग्रहहरूको भ्रमणद्वारा मानेर अनि हाम्रा उज्याला र अँध्यारा कति बजेदेखि कति बजेसम्म सूर्योदय र सूर्यास्त हुने कुरा र कति बजे जन्मिएको व्यक्तिको कस्तो अवस्था छ र कुन देशसँग कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा ग्रहको आधारमा नै हेर्ने गरिन्छ। ग्रहहरूले राम्रो या नराम्रो जेसुकै जस्तोसुकै ठाउँमा बसेर राम्रो नराम्रो जुन गति दिइरहे पनि हाम्रो जीवन सबैको सुखी बनोस्। अब पालो आजको बार बेला। नमस्कार आदरणीय दर्शक महानुभाव, आजको दिन र आजको बार बेलाको चर्चा गरेर सकिनेवाला छैन। तिहार कहिलेदेखि मनाउन थालियो भनेर इतिहास खोज्दै जाँदा, भर्खर हामीले अनुसन्धान गर्दै जाँदा पत्ता लागेको छ सत्ययुगदेखि अहिलेसम्म यो तिहार निरन्तर चलिरहेको छ। भन्दा विश्वास नलाग्न सक्ला, तर सत्ययुगको जुन दिन शुभारम्भको समयमा नै भाइटिका यमराजले यमुना मैयासँग लगाउनु भएको कुरा कहाँ छ त भन्दा स्कन्द महापुराणमा छ, श्रीमद् भागवत महापुराणमा छ, कार्तिक महात्म्यमा छ, त्यसै गरिकन अनेकौं ग्रन्थहरूमा र किंवदन्तीमा पनि यही कुरा लोकमा चलेको लोकोक्तिलाई पनि आधार मान्दा यही कुरा चलिरहेको छ। त्यही आजबाट फेरि यो युगौंदेखिको सत्ययुगदेखि अहिलेसम्म, युगौं त सृष्टिको क्रमदेखि अहिलेसम्म लगाएको भाइटिकाको महत्त्व त्यस्तो उत्तम र आनन्ददायी छ। सत्ययुगमा सबभन्दा पहिले यमराजले सत्ययुगको शुभारम्भ भइसकेपछि दक्षिणपट्टि यमलोकको सुरु भयो भने यमुना मैया पनि सँगसँगै थिइन्। सूर्यको जब सन्तानका रूपमा यमराज र यमुना मैयालाई चिनिन्छ भने शनिलाई पनि सूर्यकै पुत्रको रूपमा चिनिन्छ। यमराज र आफ्नी अब भगिनी यमुना मैयासँगको भेट नभएको धेरै थियो। यमराजले धेरै ठुलो किसिमले चाहिँ यम नरकमा चाहिँ शासन गर्नुहुन्थ्यो। धर्मराज भएर स्वर्गको शासन र यमराज भएर जब चाहिँ नर्कको शासन गर्नुहुन्थ्यो त्यही बेलामा विचार गर्नुभयो अब कति दिन बस्ने, जहिले बहिनीले बोलाउँदा पनि जान पाइँदैन, कहीँ पनि जान पाउँदैन, यो नरकको स्वर्गको गतिलाई छोडिदिन्छु, 5 दिनसम्म नरकका गतिहरूमा जो जो परे पनि उनीहरूलाई मुक्ति दिन्छु, सबैलाई मुक्ति हुनेछ भनिकन उहाँले चित्रगुप्तलाई अराइराखेर आफूले कागलाई अराउनु भयो, आफ्नो दूतलाई, जाऊ तिमी कागराज, तिमी जाऊ, मेरी बहिनी यमुनालाई भनिदेऊ कि गएर जब आनन्दका भावले मेरी भगिनी यमुना मैयालाई भनिदेऊ तिमी गएर केही अब दाजु आउँदै हुनुहुन्छ, यमलोक नै खाली गएर 5 दिनसम्ममा यहाँ आइपुग्नु हुनेछ। यसरी नै पहिलो दिन काग पुगेर अनि आनन्दको भावले यमका दूतले कागले भनेको सुनेर नै अनि त्यही दिनदेखि कागलाई यमको दूतको रूपमा सधैँ शुभ शुभ सकुन ल्याऊ भनिकन यस्तै शुभ खबर ल्याऊ भनेर यमुना मैयाले पूजा गर्नुभयो। त्यसै दिनदेखि काग तिहार सुरु भयो। त्यही दिन थियो आज कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि। त्यही आधारमा नै सत्ययुगमा त्यो कुरा भयो र त्यसपछि दोस्रो दिनमा कुकुरलाई पठाउनु भयो, तेस्रो दिनमा गौमातालाई पठाउनु भयो, त्यही भएर कुकुर तिहार र गाई तिहार सुरु भयो। चौथो दिनमा यमराजसँग धर्मराज अथवा साक्षात साँडे वाहन भएर गोरु बैल जानुभयो, त्यसैले गोरु तिहार भयो र पाँचौँ दिनमा स्वयं यमराज पुग्नुभयो, त्यही भएर यमद्वितीया भनेर नाम चलेको चलन यमद्वितीया, यमराजले दोस्रो द्वितीया शुक्ल पक्षको द्वितीयामा यमुना मैयासँग लगाउनु भएको टीका, सप्तरङ्गी टीका, मखमली र अजम्बरीका माला अनि सयपत्रीका माला गलामा सजाउनु भएको सत्ययुगमा हो। त्रेतायुगमा रामचन्द्र भगवानले स्वयं सुनसरीको रामधुनीमा आएर रामधुनी बालेर बसेर आफ्नी बहिनी खोज्दै आएर कहाँ त भने चम्पारण्य नाम गरेको क्षेत्र भनेको चतरा भन्दा पारिपट्टि उदयपुरको रामपुरको क्षेत्रमा रहेको त्यहाँ चाहिँ शान्ता नाम गरेकी बहिनीसँग टीका लगाउनु भएको थियो त्रेतायुगमा भने द्वापरयुगमा भगवान श्रीकृष्णले सुभद्रासँग टीका प्रसाद यसरी नै लगाएर तिहार मान्नु भएको थियो, गोवर्धन पूजा गर्नुभएको थियो र गोवर्धन पर्वतलाई धारण गर्नुभएको थियो। यस्तो महान उत्सव र देउसी भैलो पनि त्यहाँ खेलिएको थियो, होली खेलिएको थियो। त्यसै गरिकन त्यो सम्पूर्ण ग्रन्थहरूमा उल्लेख छ भने कलियुगमा जुनसुकै ऋषि महर्षि मुनि र अहिलेसम्म मनुष्यले पनि यो भाइटिका र पञ्चक यमपञ्चक मनाउने लक्ष्मी पूजा गर्ने चलन छ। यस्तो इतिहास रहेको छ। त्यसैले आजका दिन धन्वन्तरी जयन्ती पनि पर्छ। आजका दिन अमृतको कलश लिएर आउनुभएका जब चाहिँ समुद्र मन्थन गर्दा निक्लेको अमृतको रसपान गराउनका लागि संसारलाई अब आयुर्वेद अनि त्यसै गरिकन जडीबुटी शङ्ख र धन्वन्तरीको अमृतमय कलश घडाको संसार एउटा औषधिले युक्त भएको ठाउँ हो। तिमी कर्म गर, औषधि युक्त जीवन यही छ भनेर धन्वन्तरीको जयन्ती पनि मनाइन्छ। धन्वन्तरी भगवान भनेर भने महागुरु फाल्गुनन्द जयन्ती मनाउँदै आज दक्षिणपट्टि यमदीप दान गरेर तिहार मनाइन्छ। दक्षिणपट्टि साँझमा यमराजलाई दीपदान गर्नाले सम्पूर्ण पितृहरूको उद्धार हुन्छ भन्ने विश्वास गरिन्छ। आजको बार बेला यस्तो उत्तम छ सबैको लागि। पुनः शुभ दीपावली तिहारको शुभकामना। अब पालो मासिक राशिफलको। नमस्कार आदरणीय दर्शक महानुभाव, अब हामी मासिक फलमा छौँ। कुन महिना भन्दा हामी अब कार्तिक सकिएर मङ्सिर अथवा वृश्चिक सङ्क्रान्तिको समयमा प्रवेश गर्दैछौँ र वृश्चिक सङ्क्रान्तिमा प्रवेश गरिसकेपछि हाम्रो यो महिना कस्तो हुन्छ त? 2080 साल मङ्सिर महिनाको यो महिना कस्तो होला भनेर मासिक फललाई चर्चा गरौँ पहिले। आदरणीय दर्शक सज्जन महानुभाव, श्री साके 1945 नेपाल सम्बत 1143 सकिएर 1144 नेपाल सम्बत सुरु भइसकेपछि पिङ्गल नाम गरेको संवत्सरको समयमा सूर्यले दक्षिणायनको गति लिएको बेलामा कार्तिक शुक्ल पक्षको पञ्चमी तिथिमा पूर्वखाडा नाम गरेको नक्षत्र भएको बेलामा शूलयोग र बबकरण शुक्रबारका दिन दिउँसो 1:21 जाँदा जब सूर्यले तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गरेर त्यसैगरी ऋतु परिवर्तनमा शरद ऋतु सकिएर हेमन्त ऋतु सुरु हुँदै गर्दा कुन भने वृश्चिक सङ्क्रान्ति अथवा मार्गशीर्ष अथवा मङ्सिर सङ्क्रान्ति अथवा मङ्सिर महिना सुरु हुन्छ। यो ज्योतिष शास्त्रको आधारमा यसरी सुरु भइसकेपछि अब के हुन्छ त भने यो महिनामा यसपालि शरद ऋतु सकिएर हेमन्त ऋतु सँगसँगै कार्तिक महिना मङ्सिर महिना पनि भनिन्छ र सूर्य तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गर्ने भएकाले वृश्चिक सङ्क्रान्ति पनि भन्ने गरिन्छ।
यसरी मंसिर महिना सुरु हुन्छ र मंसिर महिनामा हेर्दा जब बार चाहिँ शुक्रबार परेको हुनाले के छ भने अलिकति बौद्धिक व्यक्तिहरूको चाहिँ काम राम्रो हुने, पशु चौपायाहरूको पनि सरलता, आनन्दता र विशेष शान्ति सहजता मिल्ने, त्यसै गरी विद्या, कला, शिक्षा, चेतनाका मार्गहरू खुल्ने महिना रहनेछ। त्यसैगरी नक्षत्रमा पूर्वखाडा नाम गरेको नक्षत्र परेकाले अलि दुःखदायी नामी पूर्वखाडा अलि एकोहोरोपनामा राजनीतिक दलका मानिसहरू, विद्वानहरू आफ्नो आफ्नो ढिपीमा लाग्नाले केही कार्यहरूमा बाधा अवरोधहरू संसारभरि नै फैलिन सक्छ। त्यसैले धेरै सावधानपूर्वक विद्या, बुद्धि, विवेकको प्रयोग गरेर अघि बढ्नुपर्ने महिना रहेको छ। सँगसँगै समय चाहिँ कतिखेर भने दिउँसो परेकाले गर्दा जब विद्वानहरूलाई अलि सुख हुने शुक्रबारका दिन दिउँसोको समय भएकाले उनीहरूको समय परेकाले त्यो बेलामा सूर्यले तुलाबाट वृश्चिक राशिमा प्रवेश गर्ने भएकाले केही शुभ फल र सामान्य संकेत यो देशमा र विदेशमा पनि फैलिनेछ। त्यति मात्र नभएर हेर्ने हो भने यो वर्ष विनाशनम भनेर बताइएको छ। त्यस कारणले गर्दा यो वर्षमा, यो महिनामा कस्तो हुन्छ त अलि समस्या र बाधाहरू आउन सक्छ। सिंगारूढा अलिकति वन्यजन्तुहरूको समस्या आउन सक्छ। वन्यजन्तुहरूको संरक्षणमा अलि हामीले विचार पुर्याउनु पर्छ। वन्यजन्तुहरूमा केही किसिमका चाहिँ तस्करी र केही समस्याहरू, घटनाहरू दोहोरिन सक्छन्। त्यसै गरिकन हात्तीहरू, सिंहहरू, बाघहरूको संरक्षणमा लाग्नु पर्ने हुन्छ। त्यसै गरिकन यतिखेर वस्त्रको व्यापार बढेर जानेछ, फुलको व्यापार बढेर जानेछ, अत्तर, सुगन्ध र सुन धातुहरूको व्यापार र भाँडाकुँडाको व्यापार पनि बढेर जानेछ। सुन सँगसँगै मोती र अन्य यस्ता किसिमका जुहारतहरूको पनि भाउ बढेर जानेछ भनेदेखि अन्नहरूको भाउ बढे पनि अन्नमा स्थिरता भने आउनेछ र अन्न अलि बढी नै भित्रिनेछ। तैपनि बेमौसमी मौसमको अलिकति वर्षातको भए जस्तो घरिघरि मौसममा भित्र्याउन नसक्दाका अन्नहरूमा केही क्षति पुग्नेछ भने थोरै चिसोको मौसम पनि बढ्नेछ। यसैगरी बाटो हिँड्ने बटुवा र यात्रीहरूले आफ्ना आफ्ना कुराहरूलाई के गर्ने भनेर अलि मनमा दुविधा पुर्याउनु पर्नेछ। सानातिना वायुको परिवर्तन, वायु विकार र क्षय हुनेछ। साना साना राजनैतिक उग्रता र देश विदेश परदेशमा हेर्दाखेरि दक्षिण पश्चिमको भागमा सबभन्दा बढी समस्या आउँछ भने पूर्व उत्तरका देशहरूमा मध्यम समस्या आउँछ र नेपालमा पनि त्यसले छुनेछ। राजनैतिक एक किसिमको स्थिरता नभई अस्थिरताको भाव बढ्नेछ। यसै गरिकन अलि अनाचार भनेको राम्रो कर्म गर्नेहरूले राम्रो कर्म गर्ने भन्दा नराम्रा कर्म गर्नेहरू र अनुशासनविहीनका क्षेत्रहरू बढ्नेछन्, अलि दुःखहरू हुनेछ। त्यसै गरिकन हेर्ने हो भने घिउ, तेल, सुनको भाउ र राजनीतिक उतार चढाव सँगसँगै बेमौसमी शीतलहरको सामान्य कष्टको सुरु हुनेछ। यसो हुनाले कर्म र भाग्यमा विश्वास गर्दै संस्कृति, संस्कार र परम्परालाई जोगाउँदै अघि बढ्नु पर्नेछ। र यो महिनामा हामीले विशेष गरी हेर्ने हो भने भगवानको वन्दना गर्दाखेरि केशव भगवान र विशालाक्षी देवीलाई सम्झिएर वन्दना गर्नाले शुभ फल मिल्नेछ। नभए यो महिनामा पनि यस्तै किसिमका पराकम्प, सामान्य भूकम्पका तरङ्गहरू र साना साना कुनै किसिमका समस्याहरू आउन सक्ने भएकाले हामीले सावधानपूर्वक आफूलाई अघि बढाउनु पर्नेछ। अब भने सुरु गरौँ यो मंसिर महिना कस्तो छ त 12वटा राशिहरूको राशिफलमा। मेष राशिबाट सुरु गरौँ। मेष राशि हुनेहरूका लागि यो मंसिर महिना एउटा फलदायी नै देखिन्छ। पूर्वार्धमा धेरै राम्रा कामहरू 8 गते भन्दा अगाडिसम्म हुनेछन्। त्यसैगरी 16 गते पछाडि पनि राम्रा काम हुनेछन् भने 8 देखि 16 गतेसम्म ग्रहको भ्रमणले केही मेष राशिलाई सङ्कट ल्याउन सक्छ। त्यसैले गरेको कार्यमा, व्यवहारमा गरिरहेका साना साना कुराहरूमा विचार पुर्याउनु पर्नेछ। पूर्व फर्केर रातो रङका वस्त्र लगाएर कार्य सुरु गर्नुपर्नेछ। त्यति मात्र नभएर कुनै राज सम्मान र 9 गतेदेखि उता विशेष गरी केही राम्रा कामहरू गर्नका लागि चाहिँ राज सम्मानको पद पाउनका लागि अथवा गरिएका कार्यहरूमा, राजनीतिमा, व्यवहारमा, कला कौशलतामा राम्रो बनाउनलाई विचार पुर्याउनु पर्नेछ। थोरै थोरै शरीरको पीडा, अलिकति शारीरिक बलको काम गरेको महसुस पनि हुन सक्छ। तैपनि समग्रमा यो महिनामा धेरै राम्रा कार्यहरू मेष राशिले अघि बढाउन सक्नेछन्। त्यसो हुनाले लगभग कस्ता किसिमका विषयहरू भन्दाखेरि आफूले गरिरहेका कार्यहरूप्रति चित्त लगाउँदा ग्रहको भ्रमणले लगभग 19 गते पछाडि चाहिँ धेरै शुभ फल मिल्नेछ। 9 गतेदेखि 19 गतेसम्मको समय अलि बढी मेहनत गर्नुपर्नेछ। त्यसो गर्नाले सफलताहरू हात लाग्न सक्नेछ। लगभग मेष राशिलाई सामान्य खालको महिना देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि मंसिर महिना कस्तो छ त? वृष राशि हुनेहरूका लागि मंसिर महिनामा कुनै शुभ कर्महरू हुनेछन्। विचारको, यात्राको, पर्यटनको, पदमार्गका, कुनै किसिमका योजनाहरू धेरै राम्ररी बित्नेछन्। त्यति मात्र नभएर वृष राशिका लागि सानातिना कार्यहरूमा, व्यवहारहरूमा, खानपानमा विचार नपुर्याउनाले गर्दा केही कष्ट र समस्या पनि आउन सक्छ। त्यसैले खानपानमा र बोलीचालीमा विचार पुर्याउनाले ती सामान्य कष्टहरू हटेर जानेछन्। त्यसका लागि लगभग वस्त्रको व्यापार, तीर्थाटनको व्यापार, धर्मको व्यापार भन्नाले धर्म पूजा सामग्रीहरूको व्यापार, सँगसँगै घर गहनाहरूको व्यापार, त्यसै गरिकन अन्नहरूको व्यापार, तेलको व्यापार, दुधको व्यापार गर्नेहरूका लागि पनि राम्रो महिना रहनेछ। सँगसँगै हेर्ने हो भने तीर्थाटन, पर्यटन, धार्मिक, आर्थिक, पर्यावरण र आन्तरिक मजबुती, कला कौशलता, शिक्षा र मनोरञ्जनको क्षेत्र पनि राम्रो हुनेछ। दुग्ध पदार्थका व्यापारहरू पनि फस्टाउनेछन्। समग्रमा वृष राशिलाई यो महिना राम्रो देखिएको छ। सेतो रङका वस्त्र लगाएर पूर्व फर्केर उत्तर फर्केर योजना बनाई अघि बढ्दा वृष राशिलाई मंसिर महिना शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो महिना सामान्य नै देखिन्छ। पूर्वार्धमा आफ्नो कमजोरीलाई चिन्न सकिन्छ। मिथुन राशिले 6 गतेसम्म आफ्ना कमजोरीहरूलाई हटाएर 26 गतेसम्ममा आफूलाई सबल बनाउने, आफ्नो नेतृत्व विकास गर्ने, कुनै नयाँ योजनाहरू छन् भने अगाडि बढाउने, रोकिएका विद्या, शिक्षा, लेखन कार्यहरू, धर्म कर्मसँगका विषयहरू पनि सफल हुने देखिन्छ भने उनी विवाहका प्रसङ्ग ल्याउनेहरूका लागि विवाहका प्रसङ्ग र पुरुषलाई महिला र महिलालाई पुरुषको साथ सहयोग लिएर अघि बढ्दा अझै शुभ फल मिल्नेछ भने कुनै किसिमका गरगहनाहरू, वस्त्रहरूका कर्महरूमा, नृत्यका कुराहरूमा, साहित्यका कुरा, लेखनका कुराहरू पनि फस्टाउनेछ। यसो हुनाले मिथुन राशिलाई पनि समग्रमा मंसिर महिना राम्रो छ। हरियो र सेतो रङका वस्त्रहरू प्रयोग गरेर पश्चिम उत्तर फर्केर योजना बनाउँदा धेरै शुभ फल मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि मंसिर महिना कस्तो छ त? कर्कट राशि उनीहरूले मंसिर महिनामा राम्रा राम्रा कार्यहरू गर्ने, आर्थिक उन्नति हुने, धन सम्पत्तिको व्यापार बढ्ने, व्यापारिक क्षेत्रबाट ग्रहहरूको सफलताले केही धितोपत्र, कारोबार, बैंकिङ जस्ता विषयमा सफलता थपिने देखिन्छ। साना साना कुराहरूमा अप्ठ्यारो भइरहे पनि जब बुटिकसँग सम्बन्धित कार्यहरू, कुनै रङसँग सम्बन्धित कार्यहरू, कुनै चित्रकारितासँग सम्बन्धित कार्यहरू, कुनै पत्रकारितासँग सम्बन्धित कार्यहरू पनि कर्कट राशिलाई राम्रो हुन्छ। दुग्ध पदार्थ, पशु चौपायाको व्यापार र कृषि जस्ता विषय पनि राम्रो हुनेछ भने गरगहना त्यसैगरी अन्य विषयका व्यापारहरूमा पनि सफलता थपिनेछ। सेतो रङ सँगसँगै पूर्व र उत्तर फर्किएर रातो रङको पनि प्रयोग गर्दाखेरि कर्कट राशिलाई मंसिर महिनामा लगभग धेरै राम्रा कार्यहरू बन्न सक्ने, शिक्षा र विद्यामा अनि नेतृत्वमा चाहिँ सफलता हात पर्ने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो महिना मंसिर महिना धेरै शुभ फल मिल्नेवाला देखिन्छ। महिनाको पूर्वार्धमा गरिएका कार्यहरूमा सफलता मिल्ने, व्यवहारिक सुख मिल्ने यस्तो समय देखिन्छ भने लगभग लगभग महिनाको उत्तरार्धतिर भने केही सानातिना क्षति र हानि समेत हुन सक्छ। सावधानपूर्वक अघि बढ्नाले ती हानिहरू पनि हट्नेछन्। तामाका पदार्थहरूको व्यापार, तामाजन्य सामग्रीहरू, विद्युतीय उपकरणहरू, विद्युतसँगका सामग्रीहरू, त्यसै गरिकन तामाका भाँडाकुँडा र यस्ता विषयहरूमा पनि राम्रो फल मिल्नेछ। तरल पदार्थ, आफन्तसँगको भेटघाट, आफन्त सम्बन्धसँगै नयाँ नयाँ केही किसिमका योजना र रोजगारहरू पनि सिर्जना हुनेछन्। सँगसँगै मान सम्मानको वृद्धि गर्नका लागि साना तिना कुराहरूले अप्ठ्यारो पार्न सक्छ। त्यसैले विचार पुर्याएर पूर्व फर्केर सूर्यको ध्यान गरी सूर्यलाई जलार्पण गरी कार्य सुरु गर्दा राम्रो हुन्छ भने सिंह राशिका लागि समग्रमा यो महिनामा धेरै अप्ठ्यारा कार्यहरू होइन, मध्यम खालको समय भएकाले विचार पुर्याएर अघि बढी आफ्नो कार्य गर्नाले शुभ फल मिल्नेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो महिना धेरै लाभदायी देखिन्छ। कन्या राशि उनीहरूले आफ्नो मनमा खिन्नता, आफूलाई ग्लानि भएको महसुसलाई हटाएर एकदम भगवानको भक्ति, ध्यानमा, जपमा, योगमा आफूलाई लगाउनाले शुभ फल मिल्नेछ। लगभग लगभग 4 गतेदेखि 14 गतेसम्म अलि समस्या आए जस्तो, कार्य गर्न नसके जस्तो, मौसम परिवर्तनले समस्या ल्याए जस्तो हुन सक्छ। ग्रहको भ्रमणले भने धन सम्पत्तिको वृद्धि हुने, आफ्ना योजनाहरू अघि बढाउने, व्यापारहरू फस्टाउने, कुनै राम्रा खेलकुदसँग सम्बन्धित कार्यहरू अथवा कुनै अर्थव्यवस्थाहरू, जागिर नोकरीहरू, पदोन्नतिका विषयहरू कन्या राशिलाई हुने हुँदा धन आगमन, धन सम्पत्ति, धनधान्यको व्यापार यस्ता विषय फस्टाउनेवाला भएकाले समग्रमा राम्रो फल बढी मिल्ने भएकाले कन्या राशिले पूर्व उत्तर फर्केर पहेँलो र हरियो रङका वस्त्र लगाएर यो महिनामा कार्य सुरु गर्दा धेरै शुभ फल मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूका लागि यो महिना धन सम्पत्ति वृद्धिका लागि कला कौशलताको, नेतृत्वको र कुनै गायन प्रतियोगिता, वाद्यवादनका सामग्रीहरूको व्यापार र कला कौशलताको व्यापार जस्ता क्षेत्रमा राम्रो हुनेछ। श्रृङ्गारिक विषय, त्यसै गरिकन कुनै किसिमका ललित कला, चित्रकला, काव्यकला र अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउने समय पनि यो महिनामा तुला राशिले प्राप्त गर्न सक्नेछन्। ग्रहहरूको भ्रमणले धन सम्पत्ति वृद्धि, प्रेम प्रसङ्गको र वैवाहिक जीवनको शुभारम्भ जस्ता र कुनै किसिमका मान सम्मान, राज सम्मान, पदक र विदेश यात्रा र नयाँ नयाँ योजनाहरू पनि सफल हुनेछन्। त्यसो हुनाले महिनाको 2 गते र लगभग 12 गतेसम्मको समय आफूलाई मजबुत बनाएर आफ्ना मनभित्रका डरलाई हटाउन ध्यान, जप र पूजा गर्दै अघि बढ्नु भएमा तुला राशिले यो महिनामा धेरै शुभ फल प्राप्ति गर्ने महिना रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो महिना धेरै लाभदायी देखिन्छ। वृश्चिक राशि हुनेहरूले गर्न खोज्नु भएको कार्यमा यो महिनामा सफलता थपिँदैछ। लगभग धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसायहरूमा सफलता मिल्ने, लगानी गर्न खोजेका लगानीका क्षेत्रहरूमा साझेदारी व्यवसाय, एकल व्यवसाय, पर्यटन उद्योग, व्यापार, धन सम्पत्ति, बैंकिङ, अर्थशास्त्रको विषयहरू सबभन्दा फस्टाउने देखिन्छ। त्यति मात्र नभएर बसेको ठाउँबाट अर्को ठाउँमा जाने गरिरहेका कार्यमा सरुवा बढुवाका विषयहरू हुने, कर्म प्रगतिको मार्गमा पनि ग्रहको प्रभावले शुभ फल दिने देखिएकाले लगभग वृश्चिक राशिलाई पनि यो महिनामा धेरै शुभ फल मिलेर जानेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो महिना सामान्य देखिन्छ। धनुराशि हुनेहरूले गरिरहेको कार्यमा जे गर्दै हुनुहुन्छ, विद्याको कार्य, शिक्षाको कार्य, खेलकुदको कार्य, कुनै किसिमका सभा समारोह, गोष्ठी अथवा कुनै त्यस्ता व्यवस्थापनका कार्यहरू अत्यन्त फस्टाउनेछन्। अन्नको व्यापार, त्यसै गरिकन कुनै तेलको व्यापार, धनधान्यको व्यापार, गरगहनाको व्यापार, फुलको व्यापार पनि धनुराशिलाई सबभन्दा उत्तम हुनेछ। वस्त्रसँग सम्बन्धित विषयहरू, वस्त्रको व्यापार र वस्त्र उद्योगहरू पनि अति अगाडि बढ्नेछ। सामान्य खर्च स्थानमा ग्रहको भ्रमण भए पनि, खर्चको वृद्धि भए पनि शिक्षामा र त्यसै गरी आफ्नै जीवनमा काम लाग्ने क्षेत्रमा लगानी हुँदा मन प्रफुल्ल हुनेछ। मंसिर महिना धनुराशिलाई पनि धेरै राम्रो देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि मंसिर महिना कस्तो छ त? मंसिर महिनामा मकर राशि हुनेहरूले पनि धेरै राम्रा कार्यहरू गर्ने देखिन्छ। सामान्य सुखभन्दा पनि आत्मसुख, मनको सुख र कुनै अन्तर्निहित प्रतिभाबाट आफूलाई अगाडि बढाउने देखिन्छ। मकर राशिले आम्दानीका विषय, व्यापारको विषय, धनको विषयमा सफलता हात पार्नुहुनेछ भने उत्तरार्धमा ग्रहको भ्रमणले थोरै थोरै केही किसिममा आफूलाई रोग लागे जस्तो, स्वास्थ्यमा समस्या भए जस्तो र खानपानमा विचार पुर्याउनाले त्यो समस्या पनि हटेर जानेछ। लगभग मकर राशि हुनेहरूले खानपानमा विचार पुर्याएर अघि बढ्नाले मंसिर महिनामा धेरै राम्रा सुखहरू पाउनुहुनेछ। अब फलामसँग सम्बन्धित व्यापारहरू, उनको व्यापारहरू, उनी वस्त्रका व्यापारहरू, त्यति मात्र नभएर फुलसँग सम्बन्धित व्यापारहरू, भाँडाकुँडाका व्यापारहरू, कुनै किसिमका ग्यास अथवा मेसिनरी सप्लायरसँग सम्बन्धित कार्यहरू मकर राशिका लागि झन शुभ फलदायी बन्नेछन्। सानातिना उद्योगहरू, उद्योग धन्दाहरूमा पनि लगानी बढ्नेछ। त्यसैले समग्रमा हेर्दा मकर राशिको यो महिना पनि राम्रो छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय यो महिना धेरै लाभदायी देखिन्छ। व्यावहारिक सुख, पारिवारिक सुख, गरिरहेको कार्यमा सन्तुष्टि र नयाँ गर्ने योजनाहरू बनाउने योजना को महिना देखिन्छ। कुम्भ राशिलाई लाभ स्थानमा ग्रहको भ्रमण सँगसँगै कर्म प्राप्तिको योजना पनि अघि बढ्ने भएकाले सँगसँगै सुखको फल पनि मिल्ने देखिन्छ। सुखानुभव, अनुभव, सुखको अनुभव भित्रै मनबाट काम गर्दा गर्दै हुनेछ। कुम्भ राशिले आजसम्म गरिएको कार्यबाट सम्मान, पुरस्कार प्राप्ति गर्ने योग छ भने नयाँ नयाँ योजनाहरू अघि बढाउँदा धेरै शुभ फल मिल्नेछ। व्यापार पनि बढ्नेछ। मनको प्रसन्नतासँगै जीवनमा आर्थिक उन्नति र व्यावहारिक पक्ष पनि फस्टाउने र अत्यन्त लाभ मिल्ने खालको महिना कुम्भ राशिलाई रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी देखिन्छ। सानातिना कुराहरूमा 3 गते 6 गतेसम्मको समय अलिक खराब भए पनि मंसिर महिना मधुमासको रूपमा मीन राशिले यसलाई उपभोग गर्न पाउनुहुनेछ। लगभग सुखको अनुभव बढेर जानेछ, आम्दानीहरू फस्टाउनेछन्, सन्तुष्टि बढ्नेछ, गरेका कार्यमा सफलता थपिनेछ। धन सम्पत्ति, आर्थिक कारोबार, विद्या, शिक्षा र लगानीका विषय राम्रा बन्नेछन्। शैक्षिक क्षेत्रमा उन्नति र प्रगति हुनेछ र वैवाहिक प्रसङ्गहरू पनि अत्यन्त राम्रो बन्नेछ। लगभग मीन राशिका लागि पनि सुख महिनाको रूपमा अगाडि बढेको देखिन्छ। सम्पूर्ण 12वटा राशिहरूलाई यो महिना कस्तो छ, यो महिनामा कस्ता कस्ता समयहरू आउलान्, कस्तो कस्तो फल मिल्ला भन्ने बारेमा मासिक फल र मासिक राशिफललाई हामीले चर्चा गर्यौं। अब भने ज्योतिष जिज्ञासा।
नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले एनटिभी इटरी एचडी को माध्यमबाट भविष्य फल कार्यक्रम। आफ्नो भविष्यको बारेमा आफूलाई पनि चिन्ता भइरहन्छ। जीवनमा जन्मिएपछि कस्तो होला, सन्तान कस्तो होला, आफूलाई कस्तो होला, जीवनमा के गर्दा राम्रो होला, आफ्नो घरको बारेमा, व्यापारको बारेमा, जीवनको बारेमा, वस्तुस्थितिको बारेमा, कार्यालयको बारेमा, लगानीको बारेमा, उद्योगको बारेमा, आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, यी अनेक आफ्ना मनमा जिज्ञासा आइरहन्छन्। त्यही जिज्ञासालाई मेट्नका लागि संसारमा सबभन्दा पहिले ज्योतिष शास्त्रको शुभारम्भ भयो परामर्शका लागि। त्यही परामर्शको शास्त्र माध्यमबाट अहिले पनि यहाँहरूले 025 588 299 मा भविष्यफल कार्यक्रममा आफ्नो बारेमा र आफ्नो आफन्तको बारेमा सोध्न जान्न पाउनुहुन्छ। संसारका जुनसुकै ठाउँबाट +977 अगाडि लगाउनु होला र नेपालबाट 025 588 299 मा सम्पर्क गर्नुभयो भने अहिलेको अहिले आफ्नो बारेमा जिज्ञासा ज्योतिष सम्बन्धी राख्न पाउनुहुन्छ। कोही सम्पर्कमा आइसक्नु भएको छ? नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार गुरु, म जोरपाटीबाट मिलन सुनार बोलेको।
यहाँलाई शुभ दीपावलीको शुभकामना।
हजुर गुरुको साउन्ड नै सुनिएन।
शुभ दीपावलीको शुभकामना।
हजुर
त्यो टेलिभिजन अलि सानो बनाउनुहोस् हैन, अलि परतिर सर्दिनुहोस्, आनन्दले सुन्न मिल्छ। भन्नुहोस् त, जन्ममिति कसको बारेमा सोध्नुहुन्छ?
मेरो जन्ममिति चाहिँ 2052 साल 4 महिना 2 गते।
हजुर हजुर हजुर, कति गते भन्नुभयो?
2 गते।
52 साल 4 महिना 2 गते, समय, जन्म समय। हेलो, उहाँको सम्पर्क विच्छेद भएको जस्तो छ। हेलो,
11
समय भन्नुहोस् न, आवाज सुनिरहेको छैन। टेलिभिजन सानो बनाउनुहोस्, त्यसपछि बोल्नुहोस् न है। हेलो, उहाँको सम्पर्क प्रष्ट हुन सकेन।
जाँदाखेरि राति गुरु
राति कतिखेर,
1:15 जाँदा।
कति गते लाग्दाखेरि, कुन बार लाग्दा
मङ्गलबार।
गएको हो कि मङ्गलबार लाग्दा हो? हेलो,
हजुर मङ्गलबार नै हो गुरु, रातिको 11
ठिक छ, 1 बजेर 15 मिनट जाँदा।
साल साउनको 2 गते राति 11:15।
हस्, धन्यवाद। हेर्दै गर्नुहोस् है त टेलिभिजनमा, तपाईँको आवाज प्रष्ट छैन यहाँको, त्यसैले टेलिभिजनमा हेर्नलाई मैले अनुरोध गरेँ। यहाँले दिएको विवरण प्राप्त भएको छ। 52 साल साउन महिनाको 2 गते 1 बजेर 15 मिनट जाँदा जन्म हुँदा मङ्गलबारका दिन यहाँको राशि मीन, नक्षत्र उत्तर भाद्रपदा र नाम थबाट जुर्छ। जीवनमा अघि बढ्नका लागि यहाँले सोच्नुपर्ने कुरा छ। जीवनमा सबभन्दा पहिलो कुरा भने बिहिबारका दिन र विशेष गरी शुक्रबार बार्नु पर्नेछ। बिहिबार र शुक्रबार यहाँले बार्न तयारी गर्नुहोला। बिहिबार र शुक्रबार भनेको कहिले त गुरुबार र शुक्रबार। विशेष ओम गुम गुरवे नमः, ओम सुम शुक्राय नमः भन्ने मन्त्र छ, त्यो जप्न तयारी गर्नुपर्नेछ। यहाँले आफ्नो अभिषेक, जप, ध्यान, सङ्कल्पलाई तयारी गर्दा राम्रो हुन्छ। यहाँको जीवनमा कुण्डलीमा ग्रहको अवस्था हेर्दा मध्यम मात्र देखिन्छ। धेरै ठुला उन्नति प्रगति गर्नका लागि समय र भाग्य त लिएर आउनु भएको छ, तर त्यसका लागि के छ त, कुन भाग्य र कुन समय सफलदायी छ त भन्दा यहाँका लागि थोरै समस्या देखिएको छ। अहिले केतुको दशा छ। 80 सालको चैत महिनाको 4 गतेसम्म केतु सँगसँगै योगिनी दशामा अहिले चलिरहेको दशा के छ त भन्दाखेरि केतु सँगसँगै चलिरहेको दशा पिङ्गलाको छ। त्यसैले शिरको पीडा, केही घर परिवारमा कोही बिरामी, केही समस्या र सङ्कट पनि देखिन्छ। सूर्यको अवस्था कहाँ छ त भन्दाखेरि सूर्य ग्रहले गएर आफ्नो आफन्तजनको स्थानमा ग्रहको भ्रमण भइरहेकाले भने जस्ता कार्य पुरा गराउनका लागि मेहनत गर्नुपर्नेछ। जन्मिँदाको समयहरू केही छ त भन्दा कुनै समस्या देखिँदैन। श्रावण महिनाको कृष्ण पक्षको षष्ठी तिथि लाग्दा जन्म भएको छ। त्यस दिन जन्मोत्सव गर्नुपर्ने कुराहरूलाई पनि यहाँले बढाएर अघि बढ्नुहोला। त्यस सँगसँगै ग्रहको अवस्था अनुसार मध्यम खालको फल जीवनमा कुण्डली अनुसार यहाँमा धेरै मेहनत गर्नुपर्ने, शुक्रबार बिहिबार 2 दिन खानपान बार्नुपर्ने, पहेँलो सेतो रङका वस्त्र प्रयोग गर्नुपर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गरेर अघि बढ्दा भविष्य उज्जवल हुने देखिन्छ र यसरी नै अघि बढ्नुहोला र जीवन उज्जवल बनोस्, भविष्य उज्जवल बनोस् भन्दै यहाँलाई बिदा गरेँ। 025 588 299 सम्पर्कमा खुल्ला छ। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
कहाँबाट को बोल्नुभयो भन्नु?
हजुर आवाज सुनिएन।
हजुर म
कहाँबाट को बोल्दै हुनुहुन्छ?
देवी सिग्देल बोलेको, दिल्ली रामको भविष्य हेर्न भनेर।
जन्ममिति बताइदिनुहोस्। जन्ममिति,
हजुर
दिल्लीरामको जन्ममिति बताइदिनुहोस् न।
2046 साल वैशाख
हजुर, वैशाख
3 गते।
कति साल भन्नुभयो?
46 साल।
46 साल वैशाख 3 गते।
म बेबी सिग्देल बोलेको, दिल्ली रामको।
समय बताउनुहोस् न, कति बजे जन्मिनु भयो उहाँले? हजुर,
वैशाख 3 गते।
कति बजे कहाँ जन्मिनु भयो?
मगेनमा।
जन्म समय बताउनुहोस् न, बिहान दिउँसो बेलुका कति बजे जन्मिनु भयो होला उहाँ? हजुर,
यति भन्नु त त्यहाँ हेर्नुपर्छ। बिहान 9 बजे।
कहाँ जन्मिनु भयो?
स्याङ्जा मगन चिसापानी।
ठिक छ, हेर्दै गर्नुहोस्। के विषयमा सोध्नुहुन्छ मुख्य जिज्ञासा?
बिहान 9 बजे।
हस्, धन्यवाद है त। टेलिभिजनमा हेर्नु होला, हामीले पटक पटक भनेका छौँ, यहाँले आफ्नो टेलिभिजनलाई अलि सानो बनाउनुहोस्, अलि आनन्दले अलि पर बसेर फोनमा अनि बोलिसकेपछि मात्रै टेलिभिजन ठुलो खोल्नुहोस्, अनि तपाईँले बोलेको पनि सुनिन्छ, प्रष्ट बुझिन्छ भनेर। तर यहाँहरूले बुझ्नु भएन। ल ठिक छ, यहाँले दिनुभएको विवरण प्राप्ति भएको 46 साल वैशाख 3 गते बिहानको 9 बजे स्याङ्जामा जन्मिँदा दिल्लीरामको नाम जुर्छ, डेबाट जुर्छ, दिल्लीराम राखे पनि भयो, डेगराज राख्नुपर्ने हुन्छ नाम चाहिँ। यहाँको लागि अश्लेषा नाम गरेको नक्षत्रको तृतीय चरणमा नाम जुर्छ। उहाँका लागि ग्रहहरूको अवस्था हेर्दा चारवटा ग्रह केन्द्रगत छन्, जसलाई चतुर्ग्रही योग पनि भनिन्छ, जसलाई चतुस्सागर योग पनि भनिन्छ र यसलाई राजयोग र महायोग पनि भनिन्छ। हो, उहाँको जीवनमा सफलताको मार्ग खुलेको छ, भाग्य उदाएको छ, जीवन उहाँले प्राप्ति गर्नुभयो। जीवन जुन जन्मिनुभयो उहाँको जीवनमा सफलताका लागि, जीवनमा उन्नतिका लागि जन्मिनुभयो। तर जन्मिँदाको एउटा दोष देखिन्छ, एउटा माङ्गलिक दोष र अश्लेषा नक्षत्र जन्म दोष। नक्षत्रम मातरम हन्ति तिथिजम पितरम तथा। माङ्गलिक दोषले के गर्छ? लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे। मंगलको अरिष्ट दोषले पति पत्नीको विषयमा, विवाहको विषयमा, घरको विषयमा सामान्य दुविधा ल्याउँछ है। त्यसै गरी नवमांश कुण्डलीमा कस्तो छ त मंगल कहाँ बसेको छ भन्दा मंगल 12औं भावमा गएर बसेको अवस्था छ। सूर्यका घरमा थोरै माङ्गलिक दोष हटे तापनि उहाँलाई मंगलको दुईटै कुण्डलीमा नवमांश भनेको विवाहका लागि गरिने नवमांश कुण्डली भयो। नवमांश कुण्डली भनेको चाहिँ जीवनको लक्ष्यलाई हेर्ने उहाँको 9वटा अक्षरको एउटा राशि हुनेवाला नवमांश कुण्डलीको बारेमा पनि व्याख्या गरिन्छ। त्यो नवमांश कुण्डलीमा र लग्नको आधारमा हेर्दा मंगलको दोष देखिन्छ। सम्झिराख्नुहोस्, उहाँका लागि सोमबार र शुक्रबार जीवनभरि राम्रो हुन्छ भने मंगलबार अलिक खराब हुन्छ। मंगलबार, सोमबार, मंगलबार र शुक्रबार बार्नुपर्ने हुन्छ, माङ्गलिक दोषको शान्ति गर्नुपर्ने हुन्छ। र त्यसै गरी अश्लेषा नाम नक्षत्र जन्मदोष शान्ति विधि भनेको छ। त्यो अश्लेषा नाम गरेको नक्षत्रको जन्मदोषको शान्ति गर्ने बित्तिकै उहाँका लागि संकल्प गर्ने विधि छ, त्यही मन्त्रको विधि छ। ओम नमस्तु सर्वेभ्यो हो एकेच पृथ्वी मनु, यस्ता मन्त्रहरू छन्। ओम सुम शुक्राय नमः, ओम सोम सोमाय नमः, यस्ता धेरै मन्त्रहरू छन्। त्यो संकल्प गरेर लिनुपर्ने हुन्छ। त्यो विधिपूर्वक मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण शान्ति विधि अपनाइसकेपछि सफलताको सूत्र, सफलता शुभारम्भ हुन्छ। ती विधिहरू गुरुहरूसँग प्रत्यक्ष निगरानीमा बसेर विधिपूर्वक आफूलाई अघि बढाउनु, सफलता मिल्ने सम्भावना बढी छ र सफलता मिलोस्, भविष्य उज्जवल बनोस्। 025 588 299 मा फेरि कोही हुनुहुन्छ। नमस्कार,
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म गोर्दाबाट चन्द्रकला खवास।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
हेलो,
कसको बारेमा ज्योतिष जिज्ञासा राख्नुहुन्छ? जन्ममिति बताइदिनुहोस्।
2054 साल
हजुर,
जेठ 22 गते
54 साल जेठ महिनाको 22 गते, समय
बिहानको 11:50मा
कहाँ जन्मिनु भयो होला? जन्मस्थान? हेलो, हजुर
भक्तपुरमा।
ठिक छ। के विषयमा सोध्नुहुन्छ? यहाँको जिज्ञासा के होला? हेलो,
ग्रह दशा कस्तो के कस्तो छ भनेर।
हस् धन्यवाद। हेर्दै गर्नुहोला। शुभ दीपावलीको शुभकामना। यहाँको मिति प्राप्त भयो, विवरण प्राप्त भयो, टेलिभिजनमा हेर्न अनुरोध गरेँ। 54 साल जेठ 22 गते 11:50 जाँदा यहाँका लागि जन्मिँदा नाम जुर्छ एबाट वृष राशि कृतिका नाम गरेको नक्षत्रको चतुर्थ चरण। ग्रहको अवस्था हेर्दा पाँचवटा ग्रह केन्द्रगत छन्। पहिला पञ्चम महापुरुष योग र पञ्चम महापुरुष योग सँगसँगै पञ्च ग्रही योग पनि भनिन्छ। यसलाई राजयोगको नामले ज्योतिष शास्त्रका प्रत्येक ग्रन्थले व्याख्या गरेको छ। त्यति मात्र नभएर बुधादित्य योग सँगसँगै त्यसै गरिकन बुध चन्द्र योग, त्यसै गरिकन सूर्य चन्द्र योग, त्यसै गरी धेरै राम्रा योगहरू कुण्डलीमा बनेको देखिन्छ। सँगसँगै मंगलको सामान्य दोष सँगसँगै नवमांशमा केही त्यस्तो अरिष्ट दोष छ त भन्दा सामान्य दोष शुक्रसँग मंगल नवमांशमा गएर पनि बसेको हुनाले यहाँको मंगलको शान्ति गर्ने विधि छ। त्यसलाई सधैँभरि जीवनमा राम्रो हुने भनेको यहाँलाई आइतबार र शुक्रबार हो भने मंगलबारका दिन पनि बार्ने कुराहरू बार्न सक्दा राम्रो हुन्छ। मांगलिक दोष सँगसँगै यहाँका लागि अरू नराम्रा त्यस्ता जन्मिँदाका दोषहरू केही छन् त भनेर विचार गर्दा यहाँको जन्मिँदाका अरू दोषहरू त्यस्तो नराम्रो छैन। त्यसैले गर्दा एउटा ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथिको दोष भएकाले नक्षत्रम मातरम हन्ति तिथिजम पितरम तथा कोही पितृ परिवारमा केही समस्या र दोषहरू पनि भएको देखिन्छ। त्यसै गरिकन यहाँको लागि त्यो चतुर्दशीमा जन्मिएको जन्मदोषको शान्ति सँगसँगै यहाँले मांगलिक दोषको शान्ति गराउनु होला। विधिपूर्वक संकल्प गर्नुपर्ने, व्रत बस्नुपर्ने, ध्यान गर्नुपर्ने, मन्त्र सुन्नुपर्ने, जप्नुपर्ने विधिहरू हुन्छ। त्यो विधिपूर्वक गर्नाले मात्र शुभ फल मिल्छ। जसरी कुनै पनि औषधिलाई ठिक समयमा ठिक मात्रामा प्रयोग गरेर जसले आफूलाई उपचार गर्छ त्यसै गरी शान्ति हुन्छ र रोग निको हुन्छ। त्यसै गरी ज्योतिष शास्त्रमा पनि कुन ग्रहको लागि कुन अवस्थाका लागि कसरी शान्ति गर्ने कुरा उल्लेख गरिएको छ, त्यसअनुसार आफूले पनि अघि बढ्नुहोला। यहाँका लागि सबभन्दा राम्रो रातो रङ र सेतो रङ राम्रो, आइतबार र शुक्रबार राम्रो, मङ्गलबार पनि राम्रो बनाउनका लागि मङ्गलको पनि शान्ति गएर चतुर्दशीको जन्मदोषको शान्ति गराउनुहोला। अहिले दशाको हकमा कुन ग्रह दशा छ भनेर सोध्नुभयो र अहिले चलिरहेको दशाको हकमा राहुको पालो रहिरहेको छ भने योगिनी दशामा अहिले चलिरहेको दशा के छ त भन्ने विचार गर्दा यतिखेर धान्यको पालो आएकाले धन सम्पत्तिको वृद्धि हुने, राहु बाहुर बलम, राहुद्वारा बाहुबलको कुनै किसिमका नयाँ योजनाहरू सफल हुने भए पनि जन्म दोष सँगसँगै गर्नुपर्ने कर्मलाई राम्रो बनाएर अघि बढ्नुहोला। भविष्य उज्जवल मिल्नेछ र मिलोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग सम्पर्क गर्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। कार्यक्रम चलिरहँदा र अरू बेला हाम्रा फेसबुक पेजहरूमा, त्यसै गरिकन वेबसाइटहरूमा र हाम्रा युट्युब च्यानलहरूमा गएर पनि सल्लाह सुझाव, जिज्ञासा, गुनासा राख्न सक्नुहुन्छ। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार र आइतबार सँगसँगै 12 बजे दिउँसोको समाचार र 3 बजेको समाचार पछाडि पुनः प्रसारण पनि हुन्छ। यहाँहरूले आजका लागि हामीलाई हेर्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने भीम चौधरी, प्रविधिमा साथ दिने सन्तोष सिंह र अरविन्द यादव सहित म पनि यहाँहरूसँग बिदा चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। मृत्यु हुँदा पनि अमृतै अमृतको बासना छरियोस् र अन्धकारमा उज्यालै उज्यालो शिक्षा मिलोस्। यही नै शुभ दीपावलीको शुभकामना। ओम श्री विश्व शान्ति ओम।
यी तिनै स्पर्शहरू हुन् जो मायाका खानी हुन्। यी तिनै।